नमस्कार, म दिल्ली राज रावत। आज हामी बनगाड कुपिण्डे नगरपालिकाको आयोजनामा वडा नम्बर 2 को बाम्यमा कार्यक्रम गर्दैछौँ। यो जेठ 29 गते टन्टलापुर घाममा वडा कार्यालयको छतमा बसेर भइरहेको कार्यक्रममा यहाँ दर्जनौँ स्थानीयवासीको सहभागिता छ भने जनप्रतिनिधिहरू हुनुहुन्छ, केही बुद्धिजीवी व्यक्तिहरू पनि हुनुहुन्छ। यो कार्यक्रममा बनगाड कुपिण्डे नगरपालिकाको आयोजनामा भइरहेको यो कार्यक्रम उज्यालो सञ्चार केन्द्र, जो रेडियो तहलकाको सञ्चालक संस्था हो, त्यो संस्थाले सहजीकरण गर्ने अवसर पारेको छ र मैले त्यसको सहजीकरण गरिरहेको छु। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीचमा सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रियालाई सार्वजनिक सुनुवाइ भन्ने गरिन्छ। हामीले अगाडिको ब्यानरमा पनि त्यो देख्न सक्दछौँ र सार्वजनिक सुनुवाइमा के गर्ने सहभागीहरूले भन्ने कुरा पनि छ। प्रश्न गर्ने, गुनासो गर्ने, धारणा सुनाउने र सुझाव दिने सहभागीको विषय हो भने छलफलका विषयहरू के हुन सक्छन् त? विधि प्रक्रिया, नीति नियमको पालना भए नभएको, अपेक्षित सेवा प्राप्त भए नभएको, सेवा प्राप्तिमा केही समस्या भोग्नु परेको छ कि र सेवाको गुणस्तर लागतमा केही समस्या छ भने यहाँहरूले ती विषयलाई छलफल बनाउनु पर्ने हुन्छ। यो नगरपालिका अन्तर्गत यो वडाबाट भएका विकास निर्माण र सेवा प्रवाहसँग सम्बन्धित रहेर र सार्वजनिक निकाय भनेको यो वडा कार्यालय जो छ उहाँहरूले दिने भनेको जवाफ, प्रश्नको जवाफ दिने, गुनासोको सम्बोधन गर्ने, कमी कमजोरीहरू स्वीकार्ने र सुधारको लागि प्रतिबद्धता गर्ने, यी तीनवटा कुराहरू आज रहनेछन् आजको कार्यक्रममा। छोटो रूपमा कार्यक्रमको जानकारी गराएँ मैले। कार्यक्रमको जानकारीपछि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यो कार्यक्रमका प्रमुख जवाबदेही वक्ता यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व मानबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु अध्यक्षताको लागि। त्यसै गरी मैले सरसर्ती रूपमा आसन ग्रहणका लागि अनुरोध गरेँ वडा सदस्यहरू मनवीर राणा, हैते राणा र भद्रकली राणाज्यू, यहाँहरू सबैजनालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव गणेश कुमार मगरज्यूलाई पनि, गणेश बुढा मगरज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग नजिकै स्वास्थ्य संस्था छ, स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत चेतना पुन, यज्ञेश्वर शर्मा लगायतका स्वास्थ्यकर्मी व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु भने विष्णु प्रसाद शर्मा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, त्यसै गरी मोतीलाल महतरा एमालेका नेता हुनुहुन्छ, त्यसै गरी दिपेश कुमार विक माओवादी केन्द्रका नेता हुनुहुन्छ र राजीव बुढा र नवीन बुढाथोकी स्थानीय विद्यालयका प्रधानाध्यापकजी हुनुहुन्छ। यहाँहरू सबैजनालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। र यहाँ उपस्थित सबैजना स्थानीयवासी हुनुहुन्छ, स्थानीय बुद्धिजीवी हुनुहुन्छ, सबैजनालाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्दछु भने कार्यक्रमलाई मैले आसन ग्रहणलाई पनि जसरी छोट्याएँ त्यसै गरिकन कार्यक्रम पनि छोटो बनाउँछौँ र सोझै अब हामी कार्यक्रममा यो व्यवस्था, जुन व्यवस्था प्राप्तिका लागि शहीदहरूले बलिदान गर्नुभयो, हामी स्थानीय सरकार बनाएका छौँ, सङ्घीय सरकार बनाएका छौँ, प्रदेश सरकार बनाएका छौँ, सङ्घीयता ल्याएका छौँ। यो व्यवस्था शहीदको बलिदानीले आएको हो। शहीदहरूप्रति सम्मान गर्दै आजको कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। आजको कार्यक्रम उद्घाटन गर्नुहुनेछ आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता तथा यस वडाका वडा अध्यक्ष मानबहादुर खत्रीले ताली बजाएर भने यहाँहरूले त्यो तालीमा ताली मिलाउनुहुनेछ। उठेर ताली बजाइदिन मैले वडा अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख जवाबदेही वक्ता मानबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहभागी सबैजनाले ताली बजाइदिनु भएको छ। धन्यवाद। यहाँहरू सबैजनालाई, सबैजना बसिदिनु होला र हाम्रो कार्यक्रम सुरु भएको छ र सोझै हामी अब विषय प्रवेश गर्छौँ। जे विषय हो त्यो विषयमा प्रवेश गर्छौँ। आज हामीले जे कुरा गर्न खोजिरहेका छौँ यो बारेमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र सर्वप्रथम त हामीले आजको विषयवस्तु के छ त भन्ने विषयमा जानकारी गराउने क्रममा अबको पहिलो नम्बरमा वडा सचिवज्यूले सेवा प्रवाह र विकास निर्माणसँग सम्बन्धित रहेर विषयवस्तु राख्नुहुनेछ। त्यसै गरी अनि यहाँहरूले त्यस उप छलफल गर्नुहुनेछ र छलफल गरिसकेपछि जवाफमा वडा सदस्यज्यूहरूसँग केही विषयवस्तु आयो भने वडा सदस्यज्यूहरूले जवाफ दिनुहुनेछ। त्यसै गरी वडा सचिवज्यूसँग केही सवाल आयो भने उहाँहरूले जवाफ दिनुहुनेछ भने वडा अध्यक्षज्यूसँग केही सवाल आयो भने उहाँले जवाफ दिनुहुनेछ। अन्तर्संवाद टाइपको यो कार्यक्रम हुनेछ। त्यसै कारण सुरुमा भने हामी के गर्दैछौँ भने वडाबाट भएका विकास निर्माण र सेवा प्रवाहसँग सम्बन्धित रहेर आफ्नो विषयवस्तु राखिदिनको लागि मैले वडा सचिव गणेश बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आर्थिक, सामाजिक, सांस्कृतिक तथा विकास हाम्रो शान, बनगाड कुपिण्डे दह बनगाडवासीको पहिचान भन्ने मूल नाराका साथ 2080-81 को दोस्रो चौमासिक तथा हालसम्म भएका विकास निर्माण र सेवा प्रवाह सम्बन्धी बनगाड कुपिण्डे नगरपालिकाको वडा नम्बर 2 को सार्वजनिक सुनुवाइ कार्यक्रम हुन गइरहेको छ। गत 80-81 को हाम्रा योजनाहरूबाट अगाडि बढ्न गइरहेको छु म। योजना कार्यान्वयनको अवस्था, ठुलो खोला सिँचाइ कुलो मर्मत राइरामा रु 3 लाख यो भुक्तानी भइसकेको छ। राइरा स्कुल भवन मर्मत 5 लाख यो पनि भुक्तानीको प्रक्रियामा छ। सहरी स्वास्थ्य केन्द्र लाघाट पूर्वाधार निर्माण 5,50,000 यो पनि भुक्तानी भइसकेको छ। लाघाट खोला बाजीथान सिँचाइ निर्माण 1,50,000 यो भुक्तानी भइसकेको छ। स्याला खापा टुङ्की निर्माण लाघाट 2 लाख यो पनि भुक्तानी भइसकेको छ। कुन्नीका खानेपानी निर्माण 2,50,000 यो पनि भुक्तानी भइसकेको छ। तलीगाउँ पाइलीगुरा खापा निर्माण 2 लाख यो पनि भुक्तानी भइसकेको छ। बासुका आबी आधारभूत विद्यालय मर्मत फल्देचौरमा यो चाहिँ काम भइरहेको छ। काम लगभग लगभग सम्पन्न अन्तिम चरणमा छ। बाहुनगाउँ पोखरा सडक रु 5 लाख यो काम हुँदैछ। बेतिनी औल सिँचाइ कुलो मर्मत मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रु 15 लाखको यो भुक्तानीको प्रक्रियामा छ, अझै भुक्तानी हुन बाँकी छ। यसै गरी बेतिनी टोलबाट घरती गाउँ आधारभूत विद्यालयसम्म गोरेरो बाटो निर्माण यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको हो। 4,97,160 रुपियाँ यो पनि काम सम्पन्न भइसकेको छ, भुक्तानीको प्रक्रियामा छ। र 2 नम्बर वार्ड कार्यालय भवन निर्माण नेपाल सरकार समानीकरण अनुदानबाट बनेको यो 80 लाख ठेक्का प्रक्रियाबाट हाम्रो अन्तिम अन्तिम चरणमा छ, लगभग 80-85% काम सम्पन्न भइसकेको छ। यो ठेकेदार मार्फत हुने हो। र हाम्रो खेलकुद सञ्चालनका लागि 1,50,000 विनियोजन भएको थियो, त्यो काम सम्पन्न भइसकेको छ। र जम्मा गरी हाम्रो आर्थिक वर्ष 80-81 मा कुल रकम 1,30,97,160 बराबरको काम लगभग लगभग हाम्रो 80-90% नै सम्पन्न भइसकेको छ। थोरै बाँकी छ। यो पनि हामी हाम्रो अध्यक्षहरू हाम्रो पालिका वार्ड सरकारबाट छिटो छरितो भुक्तानी हुने गरी सम्पन्न गर्ने गरी सकभर हाम्रा योजनाहरू 100मा 100% नै काम गर्ने गरी अगाडि बढ्नु भएको छ। र अब म राजस्वको अवस्था भन्न चाहन्छु। हाम्रो राजस्व आर्थिक वर्ष 80-81 मा श्रावण 1 गतेदेखि सिफारिसतर्फ 40,720 रुपियाँ भएको छ। व्यक्तिगत घटना जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता र सम्बन्ध विषय यसका गरेर 42,700, मालपोतमा 1,20,691 रुपियाँ, नाता प्रमाणित 3,000, अन्य सिफारिस 13,300 गरी जम्मा 2,20,411 रुपियाँ बराबरको हाम्रो राजस्व आम्दानी भएको रहेछ वडा नम्बर 2 मा हालसम्म त्यसरी भएको छ। र व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षाको अवस्था, व्यक्तिगत घटना दर्ताहरू हाम्रो चाहिँ अहिलेको आर्थिक वर्षमा जन्म दर्ता 222वटा भएका रहेछन्, विवाह दर्ता 36वटा, मृत्यु दर्ता 11वटा, बसाइसराई 12 र सम्बन्ध विच्छेद 2वटा भएका रहेछन्। र सामाजिक सुरक्षामा हाम्रा ज्येष्ठ नागरिकहरू भत्ता खाने ज्येष्ठ नागरिकहरू 108 जना हुनुहुन्छ, 8 जना हुनुहुन्छ। दलित ज्येष्ठहरू 10 जना मात्रै हुनुहुने रहेछ। विधवा 36 जना, एकल ज्येष्ठ 15 जना, पूर्ण अपाङ्ग 18 जना, क्षेत्र तोकेका बालबालिका 244 जना, दलित बालबालिका 64 जना र ख वर्ग अपाङ्ग 8 जनाले हाम्रो अहिलेसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको रहेछ। र हाम्रो अब सिफारिसको अवस्था, हाम्रो नागरिकता सिफारिस 105वटा भएका रहेछन्, नागरिकता प्रमाणपत्र 41वटा, नाता प्रमाणित सामाजिक सुरक्षा सिफारिस 41, अन्य सिफारिस 36, अङ्ग्रेजी सिफारिस 27, छोरी खाता सञ्चालन सिफारिस 45, एउटै नामथार प्रमाणित 15, दलित प्रमाणित 10, जन्ममिति प्रमाणित 7, विवाह प्रमाणित 4, व्यापार दर्ता 1, एक मात्रै भएको रहेछ व्यापार दर्ता, पारिवारिक विवरण प्रमाणित 5, आय स्रोत प्रमाणित 3, छात्रवृत्ति सिफारिस 3, योजना सम्झौता रकम भुक्तानी सम्बन्धीमा सिफारिसहरू 20वटा गरी हाम्रा यी यति कारबाहीहरू काम कारबाहीहरू अगाडि बढेका रहेछन्। हाम्रो वार्ड कार्यालयबाट हुने गरेका काम कारबाहीहरूप्रति तपाईँहरूको गुनासो छ, केही आलोचनात्मक सुझावहरू छन् भने हाम्रो सरले अगाडि पनि भनिसक्नु भएको छ, हजुरहरूले त्यो भन्न सक्नुहुनेछ। त्यसको जवाब हाम्रो कार्यालयको तर्फबाट पाउनुहुनेछ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
धन्यवाद वडा सचिवज्यूलाई। विकास निर्माणका साथसाथै सेवा प्रवाहका विषयमा पनि के के भइरहेका छन् त वडाबाट भन्ने विषयमा उहाँले जानकारी दिनुभएको छ। अब यसैसँग सम्बन्धित रहेर यहाँहरूले छलफल गर्नुपर्ने हुन्छ र चालु आर्थिक वर्षमा भइरहेका विकास निर्माण र सेवा प्रवाह कस्ता प्रभावकारी भए भएनन् र यसले कति प्रभाव राखे त भन्ने विषय यहाँहरूले उठान गर्नुपर्ने हुन्छ र केही प्रश्न छन्, जिज्ञासा छन्, सुझाव छन् भने यहाँहरूले दिनुपर्ने हुन्छ। सार्वजनिक सुनवाई कार्यविधि अन्तर्गत केही 10वटा आचार संहिता पनि हुने गर्दछन्। यी आचार संहिता म भन्छु, यहाँहरूले त्यही आचार संहितामा टेकेर आफ्नो प्रश्न, जिज्ञासा, सुझाव राख्नुहुनेछ। बोल्नका लागि सबभन्दा पहिला हात उठाएर सङ्केत गर्नुपर्ने, प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट पार्नुपर्ने, सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्ने, सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिइनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न वा प्रतिक्रिया राख्ने र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्ने, आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन र चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइने, सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन, सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन, सुनवाईलाई बिथोल्ने प्रयास कहीँ कतैबाट भएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ भने सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। यहाँहरूले यो विषय बुझिहाल्नुभयो। 10वटा आचार संहिता छन्, सार्वजनिक सुनवाई कार्यविधिमा टेकेर लेखिएका केही आचार संहिता हुन्। यसैसँग सम्बन्धित रहेर यहाँहरूले प्रश्न, जिज्ञासा र सुझाव राख्नुपर्ने हुन्छ। हामीसँग केही 5-7वटा बुकलेटहरू पनि छन्, यो तपाईँहरूले भर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ के लेखिएको छ भने थोरै यहाँहरूलाई मैले जानकारी गराएँ। यो सन्तुष्टिका आधारहरू छ बनगाड कुपिण्डे नगरपालिकाबाट सेवा सन्तुष्ट के के पाउनुभयो भन्ने विषयमा तपाईँले कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभएको छ भन्ने छ प्रश्न भने एउटामा सन्तुष्ट, अर्कोले ठिकै, अर्कोले असन्तुष्ट, ठिक ठिकै भयो भन्ने मध्येको भयो भने अर्को असन्तुष्ट, यी तिनवटा मध्ये एउटा तपाईँले भन्नुपर्ने हुन्छ। अलि टिक लगाउन सक्नुहुन्छ। यी हामीसँग यी छन्, यी तपाईँहरूले यहाँ लिएर हामीलाई दिनुभयो भने त्यसको हामी यसको पनि रिजल्ट जानकारी गराउनेछौँ र दिनेछौँ पालिकालाई। यो पनि हजुरले लिएर भरेर सहयोग गरिदिनु होला। जनप्रतिनिधि र कर्मचारी बाहेक अरूले यो पनि भरेर सहयोग गर्नुभयो भने सजिलो होला। र मैले अघि आचार संहिता भने यसैमा केन्द्रित रहेर अब यहाँहरूले केही निकालेर
माथिमा निकाल्नु।
र अब मैले भने नि अघि उहाँ वडा सचिवज्यूले जे राख्नुभयो विषयवस्तु त्यसैमा केन्द्रित रहेर प्रश्न, जिज्ञासा, सुझाव के छन् राख्नुभयो भने हामी त्यहाँ पुग्नेछौँ। यहाँहरूले हात उठाइदिनु होला र हामीले बोल्न आग्रह गरिसकेपछि यहाँहरूले बोल्नुहुनेछ।
मेरो नाम मोतीलाल महतारा, वार्ड नम्बर 2 हो। मैले अरू बोल्नुभन्दा अब जुन कुरा म पार्टी नेकपा एमाले भएको नाताबाट पनि पार्टीको एउटा सन्देश मैले लिएँ। मैले अरू कुरा त जो हाम्रो वडाको हाम्रो जुन सचिवले राखिसक्नुभयो, बुँदागत पिस पिसमा उहाँले छुट्याएर राख्नु भएको छ, तर त्यो कुनै दुविधा छ र यो नराम्रो हो, नराम्रो उहाँहरूबाट यो कुरा भएको छ भन्ने मबाट त्यो आएको छैन, त्यो मैले गरेको पनि होइन, भन्ने पनि छैन। मैले एउटै कुरा के राख्न त चाहेँ त भने जुन राज्यको एउटा नेपाल सरकार को अहिले जो एउटा कोषको पैसा आउने गर्छ वडामा, नगरदेखि नगरबाट वडामा विभाजन हुन्छ, त्यो पैसा आखिरी आएपछि अब उहाँहरूले वडामा वितरण गर्ने त अब उहाँहरूको जफतारी र जनताको जनमतले मासले उहाँहरूलाई अगाडि सारिसकेपछि हामी पनि त्यसमा खुसी नै छौँ। हामी पनि यसै टोल यसै वडाको व्यक्ति हो। हामीले पनि केही कुरा यो विकास गर्ने तर्फमा उहाँहरूले केही कुरा हामीलाई पनि समेटेर या त यो पैसा विकासमा लाउँदाखेरि तपाईँहरू पनि बसिदिनु पर्यो भन्ने सवालमा आएपछि ठिकै हुन्थ्यो। त्यो कुरा नआएकोमा अलिकति हामीमा गुनासो छ र केही कुरा हामीबाट पनि केही कमी कमजोरी हो भने हामीले पनि केही सोचिनेछौँ र केही कुरा उहाँहरूबाट पनि हो भनेपछि त्यो कुरा गर्नुपर्ने छ भन्ने मेरो कुरा राख्दै हवस्।
सबैलाई नमस्कार। वडा कार्यालयबाट दिने सेवा सुविधा सचिव र वडा अध्यक्षबाट धेरै हदमा राम्रो भएको छ। तर अलिकति के भएको छ भने सुझावको रूपमा यो नगर यो बजेट विनियोजित गर्दाखेरि यो 2 नम्बर वडाको मात्र समस्या नभएर यो नगरपालिकै समस्या के छ भने प्राविधिक इस्टाब्लिसद्वारा बजेट विनियोजित भएको भए गुणस्तरीय अलि राम्रो हुन्थ्यो। बजेट छुट्याइन्छ तर इस्टाब्लिस पछि गर्नाले के भन्छ कुनै कामहरू पैसाको अभावले गर्दा त्यसलाई थातिरहेका छन्। त्यो अलिकति नगरपालिकाबाट नै सिस्टम अलि परिवर्तन गर्नुपर्ने जस्तो लाग्यो मलाई। र अर्को सडक निर्माण गर्ने कुरामा मापदण्ड विपरीत यो नगरपालिकाभित्रै जो 8 मिटरको मापदण्डभित्र गराएको भए एकदम राम्रो हुन्थ्यो। सडक दुर्घटना बढेको छ। जब मापदण्डभन्दा गुणस्तर प्राविधिक इस्टाब्लिस बिना खनियो क्या, पहिले बजेट विनियोजित भयो तर यो 8 मिटर 10 मिटर बिनाका सडक खन्दाखेरि दुर्घटना भएको छ। यसलाई पनि अलिक सुधार लिन पाएपछि अति राम्रो हुन्थ्यो। सडक दुर्घटनाको मुख्य कारण के भयो, सडक साँघुरो भएको कारणले भएको छ। वडाबाट लिने सेवा सुविधा सबै राम्रो छ, नियमित आउनुहुन्छ। 9, 9:30 बजे आइसक्नु भएको हुन्छ वडामा त। मैले मेरो पनि घर नजिक भएको कारणले कर्मचारीहरू अध्यक्षज्यूहरू 9:30 बजे 9:45 बजे उपस्थित भइरहनु भएको छ र सेवा शनिबार पनि बाटोघाटोमा पनि दिइरहनु भएको छ। कुनै कुनै सेवा गरेर अहिलेसम्म समस्या परेको छ, अध्यक्षले सही नगरेर रोकेको भन्ने मैले सुनेको छुइनँ अहिलेसम्म। सचिवले पनि आज आउन भ्याएन भनेर सेवाग्राही रोकिएको मैले अहिलेसम्म देखाएको छैन, म नजिक भएको कारणले पनि। अरू त्यही दुईवटा कुरा छन्, इस्टामेट नगराइकन विनियोजित गर्दाखेरि समस्या परेको छ, त्यो चाहिँ इस्टामेट बनाएर रकम विनियोजित गर्नुपर्छ। एउटा कुरा मिस्टेक त्यो भएको छ, नेपाल सरकारबाट नै नगरपालिकाबाट नै भएको छ, यो वडामा त समस्या भएन। अर्को कुरो 8 मिटरभन्दा कमका सडक निर्माण गर्दाखेरि सडक दुर्घटना भएको छ। यिनी दुईवटा कुरालाई मध्यनजर अगाडि बढ्ने भने धेरै राम्रो भएको छ।
नमस्ते, मेरो नाम विष्णु प्रसाद शर्मा, बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 2, नेपाली काङ्ग्रेस सभापति। मेरो समग्र वडाको विषयमा, शिक्षामा र विकास निर्माणको काममा अहिले भर्खरै मैले एउटा योजनाको नाम सुने, तलीगाउँ पाइलियागुरामा बजेट त धेरै कम रहेछ, 2 लाख मात्रै, तर चाहिँ पाइलागुरा नभएर चाहिँ तलीगाउँमा नै एउटा धारो मात्रै निर्माण भएको छ त्यहाँ। अब त्यो खै कसरी हो, म यहाँ नभएको हुनाले त्यसको वास्तविकता मलाई यदि थाहा पनि छैन, अब के हो कसो हो त्यो चाहिँ बुझ्न सकिएन। र लगभग 2074-75 को बजेटमा जतिसुकै यिनी हामीले पानी निर्माण टाँकी निर्माण गऱ्यौँ, तिनीहरूमा हामीले विकास गरेका टाँकीहरू पनि अहिले चाहिँ तिनीहरू लथालिङ्ग भत्ताभुङ्ग छन्। तिनीहरूलाई अब फेरि कुनै सुधार गर्नको लागि या बजेट गरेर हुन्छ या के गरेर हुन्छ, अहिले त समग्र रूपमा पुरै पानी पनि बन्द छ, काहीँ त्यस्तो पानीको छँदै छैन। अहिले जहाँ जानु झगडै मात्र हुन्छ, पानीका गाग्रा त्यत्तिकै यताउता हुन्छन्। तर त्यो स्थानीय सरकारको पनि त्यो चाहिँ दोष होइन मलाई लाग्छ, किनकि पानी नै छैन, कहाँबाट ल्याउने, विकास त भइराखेका छन् छैन, तर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतिर त्यो मेरो एउटा सल्लाह सुझाव त्यो भयो। अर्को कुरो, हरेक विकास निर्माणमा कुनै पनि निर्माण समितिहरू गठन गर्दाखेरि प्रायः जसो म यहाँ आउँदैन, तर पनि मैले गुनासाहरू सुन्ने गर्छु, किनकि एक्लो रूपमा भित्र बसेर गरे कता के गरे एकलौटी भन्ने हुन्छ, त्यो सबैसँग सरसल्लाह सुझावहरू लिइँदैन भन्ने त्यो सुनिन्छ। तर त्यसमा हाम्रो त्यसमा समितिमा बस्नै पर्छ र गर्नै पर्छ भन्ने त्यो हुँदैन। हामीबाट पनि सल्लाह सुझाव वा त्यसमा सहभागिता देखाए पछि पनि हामी चाहिँ अलि हामीलाई सहज हुने थियो, हामी पनि अलिकति सहभागी, हामीलाई पनि उत्सुकता हुने थियो विकास निर्माणमा हरेक कुरामा भन्ने एउटा यो सुझाव भयो। अर्को कुरा शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो अहिले त अब यी हाजिरीको सुरुवात भइसकेको छ भन्ने सुनिन्छ, तर प्रायः जसो हाम्रो मावि प्रावि भन्दा पनि 6 देखि माथि 6, 7, 8 सम्म शिक्षकहरू अब को कति हुनुहुन्छ, को के हुनुहुन्छ अब त्यो आधारमा, तर विद्यार्थीहरूको या अभिभावकहरू त्यस्तै गुनासो पनि सुन्ने गरेको पाइन्छ। तर कसैले बदलीमा छोड्ने, कोही आफ्नो तयारीमा हुनुहुन्छ, कोही काहीँ तयारीमा हुनुहुन्छ। त्यसैले गर्दा योग्य प्राप्त शिक्षकहरूबाट त्यहाँ शिक्षा भइरहेको छ या के भइरहेको छ भन्ने कुरो त्यसमा पनि हाम्रो धेरैजसो अभिभावकहरूको गुनासो छ। बस यति नै हो। बाँकी अब भयो भनेपछि त्यसमा सल्लाह सुझाव र मेरो यसमा कुनै पनि वडा सरकार या अन्य कुनै पालिका सरकारको मेरो गुनासो नभएर यो मेरो सुझाव मात्रै भयो भन्ने कुरा राखेँ। धन्यवाद।
अघि हजुरले यो टङ्की निर्माणको कुरा गर्नुभएको थियो होइन, भएका छन् तर स्रोत छैन भन्नुभयो। यसमा लिफ्टिङको कुरा के हो? तपाईँ लिफ्ट गर्न सक्ने अवस्था हो कि होइन?
लिफ्टिङको कुरा अहिले भइराखेको छ रे भन्ने मैले कुरा सुनेको छु, तर लिफ्टिङ कुरो जुगेनाबाट यहाँ अब त्यो अहिले लाइट बिजुली यताउता आइसकेपछि त्यहाँ चाहिँ अब त्यसको प्रोसेस चलिरहेको छ भन्ने सुनेको छु। अब त्यो चाहिँ कहाँसम्म छ त्यो थाहा छैन। तर सबभन्दा हाम्रो पहिलेदेखि 52 सालदेखि हामीले दुःख झेलेको, पहिलेदेखि दुःख झेलेको भनेको सबभन्दा ठुलो समस्या बिजुलीभन्दा पनि सबभन्दा पहिला पानीको समस्या हाम्रो यहाँको वासीहरूलाई। तर यसको सहजीकरण नहुनाले अहिले झन् अब पानीको अब अहिले आयो, हामी 4-5 महिनादेखि पानीको अभावमा छौँ। अहिले घर घर धारा छन्, कोही अलिकति तुरुक तुरुक आए पनि एक आपसमा छिमेकीको झगडा पर्ने यताउता हुने, यो त झन् पहिला मिलेको छिमेकी पनि झगडा हुने जस्तो सम्भावना बढी भइसकेको छ।
सबैलाई नमस्कार, मेरो नाम शोभा मिजार। मेरो गाउँमा विकासको कमी छ भनौँ भने खानेपानी, यातायात, के अरे ठुलै बिरामी पर्दाखेरि एम्बुलेन्स पनि त या बिरामी पर्दाखेरि छिटै उपचार गर्ने ठाउँ छैन। अनि घर घरमा खानेपानीको आवश्यक छ। अनि बाटोमा यातायात गर्दा धुलोहरू छ, विद्युत आएको छैन। अनि नगर सरकारलाई के भन्न चाहन्छु भने पहिलो कुरा त गाउँघरमा खानेपानीको व्यवस्था गर्नुपर्यो। अनि के अरे स्कुलहरूको व्यवस्था गर्नुपर्यो पढ्ने पढाइ शिक्षाहरूमा।
विमलाबाट हाम्रो खानेपानीको धेरै अभाव छ। अनि खानेपानी विद्युत पनि हामीलाई दिएका छैनन् अनि केही पाएको छैनौँ। पानीको लागि धेरै धेरै समस्या छ।
सबैलाई नमस्कार, म नवीन बुढाथोकी। मेरो सल्लाह अथवा गुनासो भनौँ न, सल्लाह सुझावै भनौँ, यो चाहिँ एउटा दुईवटा कुरालाई मात्र जोड्न चाहेँ यहाँ। यो हाम्रो यो 12 महिना यो रोडको लागि नियमित सञ्चालन हुने भइदिएको भएपछि अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ। बर्खा लाग्यो, पानी पऱ्यो भनेपछि शनिबार घर फर्किनु पऱ्यो भनेपछि कहाँ पुगिने हो, बाटोमा परिने हो कि अलपत्र परिने हो, घर पुगिने कि होइन भन्ने जस्तो अवस्था छ। यसलाई चाहिँ अब अहिले 80-81 को सरी 81-82 को बजेटमा पनि कता 1 करोड त्यो स्तर वृद्धि बामे औलबेसी भन्ने, सल्ली बजार बामे औलबेसी भन्ने कता विनियोजन गरेको मैले देखेको थिएँ भर्खर भर्खर, त्यो हाम्रो सल्यान जिल्लाको भौतिक पूर्वाधारको तर्फको शीर्षकमा। अब त्यो त्यस्ता त्यस्ता बजेटहरू चाहिँ यो चाहिँ हाम्रो औलबेसीदेखि बामेको यो वाडा कार्यालयसम्मको यो जहाँ सडक छ यसलाई चाहिँ स्तर वृद्धि गरिनुपर्छ। गुणस्तर अनुसार सबै ठाउँमा समस्या हुने ठाउँमा चाहिँ सबै स्तर वृद्धि गर्यो भनेपछि 12 महिना त्यो गाडीहरू चल्ने वातावरण भयो भने र स्तर वृद्धि भयो भनेपछि अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब एउटा दुईवटा प्राइभेट गाडीहरू छ, अनि त्यसमा चाहिँ हामी अब सधैँ यात्रा गर्दाखेरि जोखिमपूर्ण यात्रा गरिरहनु पर्छ। त्यो किन त भन्दाखेरि रोडको अवस्था राम्रो भएन, गाडी साहुले गाडी राख्न हाल्न पाउनु भएन, उहाँहरूलाई फाइदा हुँदैन। गाडी आउनुभन्दा यहाँ आयो भने उल्टो खर्च हुन्छ धेरै, त्यो आम्दानीभन्दा खर्च बढी हुन्छ। त्यो जीर्ण अवस्थाको रोडको कारणले पनि त्यस्तो हुने गरेको छ। र हामी बाँकी अब यो रोड चाहिँ टोल टोलमा चाहिँ नियमित अब सञ्चालन गर्न सकेको खण्डमा चाहिँ राम्रै हो। अरू बाँकी चाहिँ अब मुख्य लाइनको सडकलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ भने 2 नम्बरवासी यो विकट बामे चाहिँ विकट हो भन्ने सुन्न पर्थेन कि भन्ने जस्तो लाग्छ। अरू त ठिकै छ, वडाबाट हुनुपर्ने सेवा प्रवाहका कामहरू नियमित रूपमा म चाहिँ सन्तुष्ट छु। र बाँकी आउने दिनहरूमा पनि थप प्रभावकारी सेवा दिनेछ वडा कार्यालयले, त्यसमा मेरो अपेक्षा रहेको छ। शिक्षाको क्षेत्रमा त्यही हो, दरबन्दी अभाव छ शिक्षकहरूको। अब म पढाउने स्कुलमा पनि विगत पाँच क्लास सञ्चालन भइरहेको थियो एउटा शिक्षक दरबन्दीको भरमा। अहिले चाहिँ दरबन्दी चाहिँ अब दिन नसक्ने भएको कारणले मर्जको सिस्टममा गएर कक्षा घटुवा थपको सिस्टममा गएर अहिले हाम्रो विद्यालय चाहिँ 1-3 सञ्चालन भएको छ। त्यहाँ पनि दरबन्दी यो एकजना मात्र शिक्षक छ अनि एकजना इसिडीको म्याडम हुनुहुन्छ। अब 0 देखि 3 क्लाससम्म भनेपछि 4वटा क्लास हुन्छ। त्यहाँ चाहिँ अब एउटा दुईवटा शिक्षकले अब शिक्षक दरबन्दीको अभाव छ। अब प्रभावकारी अनुगमन र व्यवस्थित रूपमा हुन सकेको खण्डमा शैक्षिक गुणस्तर अभिवृद्धि गराउन सकिन्छ। त्यसको लागि अब सबैको चासो हुन उत्तिकै आवश्यक छ। अभिभावक, व्यवस्थापन समिति र शिक्षक स्टाफहरूको सबैको समन्वयमा शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ र वडा सबैसँग समन्वय गरेर त्यसको मा त्यो गर्न सकिन्छ भन्ने लाग्छ। हुन्छ, बाँकी मेरो प्रतिक्रिया सुझाव यही छ। धन्यवाद।
नमस्कार, म दिपेश कुमार विक, बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 2 स्थायीवासी। मैले एउटा सानो कुरा वडा सरकारलाई राख्न गइरहेको छु, यसलाई सल्लाहको रूपमा लिइदिनु होला भन्न चाहन्छु। अघि विकास र निर्माणको कुरा धेरै आयो, साथीहरूले पनि धेरैले भन्नुभयो। यहाँ सिस्टम सबै कुरा ठिक छ, हामी समयमै वडा कार्यालयबाट सेवा पाइरहेका छौँ। उसै परे हामी 5 बजी आएर पनि सेवा पाइरहेको अवस्था देखिएको छ। कति बेला 7 बजीसम्म पनि वडाबाट सेवा प्राप्त भएको जानकारी छ, लिएको पनि देखिया छ। एउटा कुरा चाहिँ के हो समस्या भने हाम्रो विकास निर्माणको कुराहरूमा हाम्रो वडामा बस्नुपर्ने वडाको प्राविधिक एस्टिमेट बनाउने प्राविधिक हुनुहुन्छ, वडामा बस्नुहुन्न। यो कुरा चाहिँ वडा सरकारबाट अलिकति जानकारी पाउनु पाए आभारी हुन्थे। र अर्को कुरा के छ भने शिक्षामा पनि त्यस्तै छ, शिक्षा निर्माण छ, शिक्षामा कर्मचारी हुनुहुन्छ र सेवा दिने लिने मान्छे आउनुहुन्छ, सेवा दिने कर्मचारी हुनुहुन्न। यसमा चाहिँ नि हाम्रै स्वास्थ्यमा वडा उपस्थित डाक्टर नभएको अहिले समथिङ 1-1.5 महिना हुन थाल्यो होला। वडा सरकारले यसलाई चाहिँ ध्यान आकर्षण गरिदिनु होला। र खानेपानीको कुरा पनि धेरै आए। हाम्रो यहाँ चाहिँ तपाईँहरू बाटोमा हिँड्नुभयो भने कसैलाई रोकेर पानी प्यास लाग्यो भने पानी पाउनुहुन्न, समस्या त्यो हो। यो यही दुईवटा तिनवटा कुराहरूलाई वडा सरकारले स्पष्टीकरण पारिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सबैलाई नमस्कार। वडा नम्बर 2 बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 2 लागत टोल हो मेरो घर। जनप्रतिनिधि चाहिँ वडा सदस्य नाम चाहिँ हस्तबहादुर राणा। लागत टोलमाथि र रायरा टोलमा जनताको जनगुनासो भनेको बत्तीको जनगुनासो आउँछ सर। जनगुनासो कसरी आउँछ भनेपछि लाइन काटिरहन्छ दिन प्रतिदिन। हामी चाहिँ भाडा मात्र तिर्ने भयौँ, बत्ती किन आउँदैन भनेर जनताले गुनासो गरिरहेको नै हो मेरो।
बनगाड कुपिण्डे नगरपालिका 2 वडा सदस्य मनवीर राणा हो। मैले अब यिनी जिज्ञासाहरू जो अब राख्नुभयो आफ्नो आफ्नो तर्फबाट सबैले, यिनी अब हामीलाई यिनी जिज्ञासाहरू राख्ने स्वाभाविक कुराहरू छन्। हामीलाई यहाँ समस्याहरूको कुराहरू हुन्, यिनी सबै कुरा यहाँ समस्या आइराखेका कुराहरू हुन्। यिनी अब यहाँ गर्न नसकेर समस्या आएका होइन। यहाँको भौगोलिक आधार, यहाँको समस्याको, यहाँको सबै कुराको स्रोतको उसले गर्दाखेरि यो समस्याहरू आइराखेका छन्। यो बोल्न स्वाभाविक कुराहरू हुन् र हामी अब सुविधा होला भनेर पानीको स्रोत अब नभएका ठाउँमा पनि योजनाहरू हामीले गर्न सक्ने योजनाहरू गऱ्यौँ होइन। सानोतिनो योजना स्रोत हुने ठाउँमा पनि केही सेवा सुविधा होला भनेर गरेका हौँ। अब त्यहाँ स्रोतै छैन, पानी छैन भनेपछि अब त्यहाँ अब हामीले गरेका योजनाहरूलाई तिनी अब नगर्न सकेर अपुतो भएर गुनासाहरू भएनन् कि तिनी अब भनाइ नभएर अब पानीको स्रोतै नभएर गुनासाहरू आए। अब त्यो हामीले बनाइकन बन्ने चिजहरू होइन, हामी बनाउने चिजहरू योजना गराएका हौँ, योजना हालेका चिजवस्तु गराएका छौँ। अनि त्यसरी त्यो गुनासो आउने स्वाभाविक हो। यो स्थानीय अब काहीँबाट ठुलो योजना, ठुलो अब लिफ्ट खानेपानीको यो स्रोत आयो भने केही सुविधा होला भन्ने लाग्छ हामीलाई। अब योजनाहरू निरन्तरता अगाडि बढिरहेका छन् र अरू यिनी बाटाघाटाहरूको कुराहरूमा पनि अब यो यहाँको भौगोलिक त्यस्तै छ। अब यिनी कच्ची रोडहरू छन्। अब हाम्रो यो त माथि केन्द्रबाट र सङ्घबाट हाल्ने योजनाहरू ठुला योजनाहरू छन्। यहाँ अहिले अब यिनी प्रायः जसो केही योजनाहरू ठुला हाल्ने भएका कारणले यहाँ वाडामा बजेट पनि कमै आउँछ। वाडामा आएका बजेटहरू हामीलाई के हुन्छ भनेपछि यिनी अलिअलि टालाटुल्लैमा ठिक्क भइजान्छन्। यिनी जो खानेपानी टङ्की, काहीँ केही रोड सफा सम्बन्धी, काहीँ सानातिना अब खाने योजना, काहीँ सिँचाइका योजनाहरूमा मर्मत सम्बन्धी, यसैमा हाम्रा यिनी योजनाहरू अब वाडामा आएका रकम कलमहरू यहीँमा व्यस्त छन् अहिले भन्दै मेरो एउटा जिज्ञासा सबैसँग राख्ने, सबै पर्याप्त जिज्ञासा नपुर्याउन सके त भन्दै सानोतिनो जिज्ञासा यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद छ वडा सदस्य मनवीर राणाज्यूलाई। हामीसँग विभिन्न व्यक्तित्वहरूले केही जिज्ञासा पनि राख्नुभयो, प्रश्न उठाउनुभयो, त्यसैसँग सम्बन्धित रहेर आज हामीले छलफल पनि गऱ्यौँ। केही कुरा यहाँहरूको मनले पनि भनेको छ, यहाँका समस्याका कुरा हामीले त्यो मनका कुराहरू पनि जनप्रतिनिधिले जान्नुपर्छ। उहाँहरूले भन्न खोजेका कुरा के हुन्, उहाँहरूले चाहेका कुरा के हुन्, होइन, त्यो कुरा जनप्रतिनिधिले जान्नुहुनेछ र जान्नुपर्छ पनि। यहाँका पीडाका विषयमा पनि यहाँहरूले जान्नुपर्छ। जनप्रतिनिधि भइसकेपछि एउटा अभिभावक पनि हो, त्यसकारण पनि यहाँहरूका मनैदेखिका कुराहरूलाई उहाँहरूले जान्नुपर्छ, दुःखहरू जान्नुपर्छ। यहाँहरूले अभिव्यक्त गर्न नसके पनि पाएका दुःखहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, दुःखहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा जनप्रतिनिधिबाट जान्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरूलाई बुझ्नुभएको छ र यहाँहरूले बुझेर नै उहाँहरूलाई चुन्नुभएको हो। अब हामी कार्यक्रमको आखिरीमा आइपुगेका छौँ। उठेका विषयवस्तु, विभिन्न विषयवस्तु उठे, सार्वजनिक सुनवाई के हो भन्ने विषयमा हामीले अघि पनि जानकारी गरायौँ। सम्भवतः यो वडामा हामी पहिलोचोटि यो कार्यक्रम पनि गर्दैछौँ र यो कार्यक्रम आगामी वर्षहरूमा निरन्तरता दिनुपर्छ। वर्षमा 3 चोटि गर्ने भन्छ, हरेक चौमासिकमा एकचोटि सार्वजनिक सुनवाई गर्ने भन्छ, होइन? हरेक सार्वजनिक निकायले वर्षको 3 चोटि हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्ने भनेर नियमसँग त्यो खालको हुन्छ। तर हाम्रा स्थानीय सरकारहरू र हाम्रा अन्य सार्वजनिक निकायहरू भर्खर सिक्दै अब सिक्ने अवस्थामा छौँ हामी सबैजना। त्यसकारण पनि यो वर्ष बनगाड कुपिण्डे नगरपालिकाले प्रत्येक वडामा गएर, अब पालिका स्तरमा तिनवटा मात्रै गर्ने काम हो त कार्यक्रम हो, एउटा हिसाबले गरेको भए त उसले, तर अघिल्ला दुईटा चौमासिकमा सकिएको छैन। त्यही भएर प्रत्येक वडामा गएर वडा स्तरका जनगुनासोहरू सुनौँ भनेका कारणले पनि त्यो कुरा आज वडाध्यक्षज्यूले पनि जानकारी गराउनु होला। हामी यहाँ आइपुगेका हौँ, उहाँहरूको कार्यक्रम हो यो, हामी सहजीकरण गर्न आइपुगेका हौँ। अब यो कार्यक्रम उठेका विषयवस्तुमा आफ्नो विषयवस्तु धारणा राख्दै स्पष्ट बनाउँदै समापन मन्तव्य, धन्यवाद मन्तव्यसहित कार्यक्रम विसर्जन गरिदिनको लागि म यस कार्यक्रमका अध्यक्ष, यस वडाका वडा अध्यक्ष, आजको प्रमुख जवाबदेही वक्ता आदरणीय व्यक्तित्व मानबहादुर खत्रीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद हाम्रो तहलका दिल्ली भाइलाई। र अर्को कुरा, हामीले यो वडामा अहिलेसम्म गरेका कामकाजहरू प्रति मेरो सचिव र हाम्रो राजनीतिक दलको र मेरो जनप्रतिनिधि आम दाजुभाइ दिदीबहिनीहरूमा सबैमा पूर्ण म वडा अध्यक्ष मानबहादुर खत्रीको तर्फबाट नमस्कार। र हामीले अहिले यो मेरो वडामा भएका समस्या खानेपानी टटकार छ भन्ने कुरा जनगुनासो आइरहेछ। त्यो गुनासोमा म यो पुरा गर्न सक्छु कि भनेर मैले प्रदेशबाट सम्बोधन गरेर अहिले यो तत्काल यसको हल गर्न सक्छु कि भनेर एउटा प्रयास गरेको छु खानेपानीको प्रश्नमा। र यस्तै गरेर विद्युतको कुरामा पनि मेरो दुईटा तिनवटा टोलमा यति बेला बत्ती बलेको छ र मैले अब बत्ती बाल्ने घरती गाउँ, फल्तेचौर, भर्सिल, बेतेनी, चैतुवा यिनी न साउकोला यो नपुगेका ठाउँमा छुटपुटमा मैले यो पनि बाचा गर्दै यो पनि एउटा हामीले एउटा प्रदेशबाट बनाउने भनेर एउटा पूर्ण आशा गरेका छौँ जनप्रतिनिधिले। र हामीले अहिले यो बाटोलाई पूर्ण ढङ्गले एउटा बजेटको तयारी गर्दैछौँ। हाम्रो नगरपालिकाबाट वडासम्म 12 महिना आउने भनेर हामीले एउटा नगर प्रमुख हाम्रो कार्यपालिका सदस्यहरूसँग र हामी सबैले एउटा यो ठुलो योजना बनाएका छौँ। यस्तै अब गरेर शिक्षाको कुरा गर्दैछौँ हामी एउटा यो शिक्षाको हामी अहिले हाम्रो निभावी मावि र हाम्रो यिनी सबैको एउटा नगरपालिकाबाट हामीले आधारभूतको एउटा स्कुल निभावी आधारभूत र पराबीको पनि हामी एउटा यिनी हल गर्दैछौँ। यिनी अपुरा हुने ठाउँमा पुरा गर्दै र हाम्रा यिनी विकासका कामहरू जस्तै वडा कार्यालयको अहिले एउटा पुरा पूर्ति हाम्रो यो जनताको समस्या हल भइरहेको छ। एउटा घरती गाउँमा हाम्रो स्कुलको पनि अहिले पञ्चवर्षीय योजना हालेर हामीले त्यो हल गरिरहेका छौँ। र हामीले गर्नुपर्ने काम अझै थुप्रो छ र जनताका गुनासा पनि थुप्रो छन्। र हामीले पाँच भाइ बहिनी एउटा जनप्रतिनिधि भइसकेपछि जनताले आजै पनि हामीलाई यो सार्वजनिक सुनाइमा हामीलाई जनगुनासो धेरै देला भन्ने हामीले आश मानेका थियौँ। हामी कुनै केही पर्यो एउटा यो समस्या भएपछि हामी यसको तत्काल हल गर्न सक्छौँ कि केही सल्लाह पाउँछौँ कि भनेर आशा थियौँ। र राजनीतिक दलबाट पनि एउटा केही सल्लाह सुझाव आयो। यो कुरामा पनि हामी हाम्रो राजनीतिक दलको सल्लाह सुझाव हुँदै हाम्रो जनप्रतिनिधि भाइहरू हामी छौँ पाँच भाइ बहिनीले हाम्रो यो शिक्षक बुद्धिजीवी पनि हाम्रो यो अब जनगुनासो केही ल्याउनुहुन्छ भने त्यो पनि आश मानेका थियौँ। र हामी यति भन्दै अब हामीले यो आजको यो सार्वजनिक सुनाइमा अब दिदीबहिनीहरूले पनि थुप्रै गुनासो पानीको दिनुभयो। यो अब हामी थुप्रै पानीको गुनासो हामीसँग एउटा मूल एउटा पर्याप्त छैनन्। हामीले एउटा त्यो 10 लाखको पानी पैसा त हामी खर्च गर्ने तयारी भयौँ जनप्रतिनिधि। र अहिले त्यो मुहानै अब त्यो सुकिसकेपछि हामी के गर्न सक्छौँ? र यो अहिलेको यो आँधीहुरीबाट यो हाम्रो यो वडामा अब त्यति अब क्षति त केही भएको छैन, तर हुन्छ कि भन्ने एउटा यो जनगुनासो पनि छ हामीलाई दिनदिनै। र अर्को कुरा हामीले गर्नुपर्ने कामकाजहरू अझ धेरै छन्, थुप्रो छन्। हामी नगरपालिकाको कार्यपालिकामा मैले तपाईँहरूको कुनै चिजको पनि यो समस्या गुनासा लिएर तपाईँहरूको हल गर्ने बाचा गर्दै हामीले यो कार्यक्रम धेरै लामो समयसम्म लिनुभन्दा पनि आज यो समापन घोषणा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।